हाम्रो समाजमा भन्ने गरिन्छ, दुःख गरे सुख हुन्छ र सुखमा हुर्किएका मानिसले दुःख बुझ्दैनन् भनेर। So all right guys, welcome to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। अनि सो आजको मिनी भ्लग चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ सो हाम्रो घरमा अदुवा रोप्ने कार्यक्रमबाट हामीले चाहिँ यति बिउ ट्याक्क लाएर काटिसकेको थियौँ। अनि सो हाम्रो चाहिँ खेतालाहरू देख्न सक्नुहुन्छ यहाँ तल। सो अनि म पनि ट्याक्क लाएर खेतालाहरू चाहिँ अघि गएँ, अनि म पनि ट्याक्क लाएर जाँदैछु एक्लै हल्लिँदै हल्लिँदै। अहिले अलिअलि रोपेपछि चाहिँ पछि अलिक आउँछ कि भन्ने आश छ हामीलाई नि। सो त्यही भएर रोपेको। अनि यता देख्न सक्नुहुन्छ मम्मी बाबा भाइ बहिनी सबले चाहिँ यति रोप्नु पर्ने क्या आज परसम्म। अनि सो मैले चाहिँ एकछिन खनिसकेपछि मेरो हालत चाहिँ त्यस्तो भयो। अनि सो यता देख्न सक्नुहुन्छ अहिले चाहिँ गमका गम खन्दैछन्। अनि एकछिन खनिसकेपछि फेरि रेस्ट गर्नको लागि चाहिँ म शीतल खोज्दै रुखको फेदमा बसेँ। सो मेरो हालत चाहिँ यस्तो भइरहेछ देख्न सक्नुहुन्छ। अनि यता खेतालाहरू, सो खेताला नि के भन्नु, हाम्रै आफ्नै घरको दिदी भाइ बहिनी काका काकीहरू सबजना हुनुहुन्छ क्या। यता चाहिँ सबै आफ्नै आफ्नैले गर्ने हो। अनि सो साह्रै भएन र म चाहिँ ट्याक्क लाएर भुइँमा पेप्सीको सिरानी लाएर सुत्दिएँ होइन। अनि सो यता चाहिँ हाम्रो मामा ट्याक्क लाएर, हाम्रो मामा हो उहाँ चाहिँ। अनि सो मामा पढ्नुहुन्छ, ट्याक्क लाएर यस्तो घाममा रुखको फेदो मुनि सुत्नु पऱ्यो। हेर्नु न घाम चाहिँ आज सातवटै लागेछ कि क्या हो। अनि सो एकछिन केही बेर खनिसकेपछि चाहिँ सो ट्याक्क लाएर हामीले यहाँ परसम्म खन्यौँ। अनि सो खाजा खानाको लागि घरतर्फ लाग्यौँ। अनि सो ट्याक्क लाएर घरमा आइपुगेको, मम्मीले चाहिँ खाना पस्किँदै हुँदो रहेछ, अनि भाइले चाहिँ खाँदै रहेछ। अनि सो खानासाना खाइसकेर अदुवामा चाहिँ मल नपुग्ने भएकाले सो हामी चाहिँ मामा अङ्कल अनि बडोहरू मिलेर चाहिँ ट्याक्क लाएर अदुवामा मल लानको लागि चाहिँ मल बोक्न थाल्यौँ फेरि। अनि मल ल्याएर चाहिँ बारीमा घोप्ट्याएर ट्याक्क छरेर अनि सो मैले चाहिँ गमका गम खन्न थालेँ होइन। अनि सो त्यही हो, अब काम गाउँघरमा बसेपछि अलिअलि त काम गर्नै पर्यो, गोटे कोदालो हलो जुवा त सब चलाउनै पर्यो होइन। सो त्यही हो। अनि यो जोताइ चाहिँ अघि बिहान ठुलो बाबाले चाहिँ यसो ट्र्याक्टरले जोतिदिनु भएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ हामीले नै हलोले जोतेका थियौँ। अनि अघि बिहान चाहिँ त्यही अदुवा रोप्नको लागि सजिलो हुन्छ भनेरै हामीले चाहिँ ट्र्याक्टर लाएर जोत्न लगाएको हो ठुलो बाउलाई। अनि सो त्यही हो, जे होस् कमालो हुन्छ भनेरै हो हामीले चाहिँ।